मेरो किताबको नाम काउकाउ हो। यो किताबको लेखक लिजा तुलाधर हुनुहुन्छ। यो किताबमा 14वटा पाना छन्। यो किताबको प्रकाशक कथालय इन्क हो। यो कथामा 3जना पात्रहरू रहनु भएको छ, आमा काग, बुबा काग र छोरा काग। अब म यसको बारेमा भन्न गइरहेको छु। एउटा सानो काग थियो, उसको नाम काउकाउ थियो। उसलाई नयाँ कुरा जान्न र सिक्न एकदमै मन लाग्थ्यो। एक दिन उसलाई आमा बुबा झैँ उड्न मन लाग्यो। उसले आमालाई गएर सोध्यो, आमा मलाई उड्न सिकाइदिनुहोस् न। आमाले भन्नुभयो, बाबु तिमी सानै छौ, उड्ने समय भएको छैन, केही दिन कुर, समय आएपछि म तिमीलाई सिकाइदिन्छु। त्यसपछि ऊ बुबा कहाँ गयो अनि बुबालाई भन्यो, बुबा मलाई उड्न सिकाइदिनुहोस् न। बुबाले भन्नुभयो, तिमी सानै छौ, तिम्रो उमेर भएको छैन, उमेर आएपछि तिमीलाई म छिटै सिकाइदिन्छु। त्यसपछि उसले ढिपी गर्न थाल्यो, नाइ बुबा नाइ, मलाई अहिले नै सिकाइदिनुहोस्, मलाई उड्न एकदमै रहर लागेको छ। तर बुबाले सम्झाउनु भयो, हेर बाबु, सबै कुराको समय हुन्छ, समय मिलाएर काम गरेमा एकदम राम्रो भविष्य हुन्छ।